आत्माले हामीलाई कसरी चलाउनुहुन्छ र प्रभु येशूले गर्नुभएको आश्चर्य काम। आज हामी तपाईँ रोगी छौँ, बिमारी छौँ, अस्वस्थ छौँ, अशान्ति छ, टेन्सन छ, फिकर छ, चिन्ता छ, जाने कहाँ जाने, कस बाटामा जाने, कसले हामीलाई दिन्छ, मलमपट्टि कसले लाउँछ, जाउँ भने कहीँ पनि छैन, हस्पिटल जाउँ धेरै पैसाहरू जान्छ, कहीँ जाउँ भने कहाँ जाने त? संसारका हेऱ्यौँ भने धेरै तान्त्रिक शक्तिहरू मन बुझाउने ठाउँ छ, तर हामी कहाँ जाउँ त भने हाम्रो मनमा अशान्ति छ। तर एउटा कुरो तपाईँलाई थाहा छ कि छैन, त्यो संसारको भन्दा धेरै सय गुणा माथि माथि धेरै माथि मेरो येशू ख्रीष्टको राज्य छ। आमेन। त्यस कारणले हाम्रो शरीर, आत्मा र हाम्रो प्राणमा निरन्तर येशू ख्रीष्टले हामीलाई वास गरिराख्नुहुन्छ। हामी के खान्छौँ, हामी के बोल्छौँ र हामी के गर्छौँ र हाम्रो जीवनमा कस्तो खालको चाहिँ आज यो समय छ भन्ने कुराहरू पनि परमेश्वरलाई थाहा छ। आमेन। तपाईँहरूको मेरो हामी सबैको मनमा एउटै गुनासो छ कि हामी अन्य भाषा बोल्छौँ, त्यो अन्य भाषामा बोल्दा पनि मण्डलीमा वाद विवाद आउँछ, अगमबाणी बोल्छौँ, अगमबाणीमा पनि वाद विवाद आउँछ र हामीलाई कसैलाई चङ्गाइको प्रार्थना अभिषेकको वरदान दिएको छ भने त्यसलाई प्रार्थना गर्छौँ, त्यो पनि हामीलाई खिसी र मजाकको पात्रो गरेको हुन्छ। तर यो के धर्मशास्त्र बाइबलमा छ त कि कसैले मतलबै आफै तरिकाले निकालेको छ अनि उनीहरूले हाम्रो विखिलाफ गरिरहेका छन् अथवा हामीलाई नराम्रो सोचिरहेका छन्? हामी गर्दैछौँ भने, हामी अन्य भाषा चलाउँदैछौँ भने, हाम्रो अन्य भाषामा हामीले चङ्गाइ गर्दैछौँ भने चङ्गाइमा हामीले अगमबाणी बोलेको छौँ, अगमबाणीमा के यो कुरा बाइबलमा छ र हाम्रो विरुद्ध गर्दैछन् कि या नभएर हामीले बाइबलमा नभएर हामीलाई विरुद्ध गरेका छन् कि? हामी जब बाइबलमा जान्छौँ, म निरन्तर यहाँ हाम्रो भाइ बहिनीहरू धेरै आउनुहुन्छ, रोगी बिमारीहरू आउनुहुन्छ, अनि मलाई भन्नुहुन्छ हाम्रो मण्डलीमा यस्तो छ, यस्तो छ। म सबैभन्दा हाम्रो वचन परमेश्वरको सस्तो छ। आमेन। यस्तो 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 केही पनि छैन, सबैभन्दा सस्तो हाम्रो परमेश्वरको वचन छ। यति पावरिलो वचन छ, यहाँ किन्नु पर्दैन। तपाईँले मोबाइलबाट बाइबल धर्मशास्त्रको पद खोलेर हेर्नुहोस्, यहाँनिर लेखेको छ। पहिलो कोरिन्थीमा म लान्छु तपाईँहरूलाई, पहिलो कोरिन्थीमा 6मा लेखेको छ, 12:6मा, पहिलो कोरिन्थी 12:6मा यसरी लेखेको छ, सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन र हरेकलाई दिएको छ। पवित्र आत्माको काम प्रकट होस् भनेर। अब यहाँ पवित्र आत्माको कामहरू धेरै छन्, तर यहाँ प्रकट कसले गरेको छ? परमेश्वरको वचन। आमेन। र यहाँ आठमा हामीले हेऱ्यौँ भने कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई कुनै पवित्र आत्मा अनुसार ज्ञानको कुरा बोल्ने। बुद्धि अनि एउटा ज्ञान, दुईटा क्याटेगोरी छुट्याइदिनु भएको छ, बुद्धि अनि ज्ञान। कहाँबाट आउँछ? बुद्धि पनि परमेश्वरबाट आउँछ, ज्ञान पनि परमेश्वरबाट आउँछ। अनि यो छुट्याइदिनु भएको कसले? परमेश्वरले। अनि संसारका मान्छेले हामीलाई यो रोकावट गरिदियो, हामीलाई छेकावट गरिदियो भने के परमेश्वरभन्दा त्यो मानिस कहिले पनि ठुलो हुन सक्दैन होला। आमेन, हालेलुया। किनभने हामीले यहाँ लेखेको छ, 9मा लेखेको छ, कसैलाई कुनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई कुनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने। कुनै पवित्र आत्मा विश्वास गर्ने, एक रोग निको पार्ने, एउटा विश्वास गर्ने, एउटा रोग निको पार्ने। मैले हजुरहरूलाई जहिले पनि भन्ने गरेको छु कि कसैले बिमारी यहाँ ल्यायो भने एउटा ल्याउनेको विश्वास, एउटा गर्नेको विश्वास, एउटा गराउनेको विश्वास, यो तिनवटा विश्वास भयो भने मृत्युबाट पनि जीवित हुन्छ। आमेन, हालेलुया। आवाज खोल्नु न, के हो? हालेलुया, हालेलुया। हामी यहाँ सेलाउन आएको होइन, यहाँ आगो बाल्न आएको हौँ। आमेन। के बाल्न? आगो, त्यो पनि दन्दनी पवित्र आत्माको आगो। आमेन। यहाँ पवित्र आत्माको आगो बाल्न आएको। त्यस कारणले हामी सुस्ती होइन, हामी 10 मिनट, 15 मिनट, आधी घन्टा जति समय दिन्छौँ तर उत्साहको साथमा, जागरुकको साथमा दिन्छौँ। आमेन। अब यहाँनिर 10मा लेखेको छ, कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्मा छुट्याउन सक्ने, कसैलाई विभिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाको अर्थ खोलिदिने। आमेन। यहाँ कसैले अन्य भाषा बोलिरहेको छ भने अर्कोलाई खोल्ने पनि परमेश्वरले दिनुभएको छ। कसैलाई बिमारी निको पार्ने वरदान दिनुभएको छ भने कसैलाई अगमबाणीको वरदान दिनुभएको छ, कसैलाई भविष्यवाणीको, कसैलाई नौको नौ वरदान दिएको छ भने कसैलाई एउटा, कसैलाई दुईटा, कसैलाई तिनवटा, कसैलाई चारवटा, कसैलाई पाँचवटा, दिने चाहिँ सबैलाई दिएको छ हामी तपाईँलाई। तर हामी तपाईँले यसलाई चलाउन सकेका छौँ या छैन, या कसैले दिएन भनेर तपाईँले टाढिनु भएको छ, त्यो तपाईँ र मैले विश्वास गर्नुपर्छ।
पहिलो परमेश्वरले पवित्र आत्माद्वारा येशू ख्रीष्टले पानीद्वारा दाखरस बनाउनु भयो। त्यो एउटा बहुत चमत्कार येशू ख्रीष्ट पानीद्वारा दाखरस बनाउनु भयो।
भित्रको 11को 6 पदअनुसार परमेश्वरले निर्माण गर्नुभयो।
संसारमा पानी हाल्नु पहिलो त्यो सबैभन्दा पवित्र आत्माको शक्ति त्यहाँबाट प्रकाश भएको छ।
पवित्र आत्मा छुनुहोस्, एक एकलाई छुनुहोस्, हर अन्धकारको शक्ति थाहा पाएर येशूको नाममा।
आमेन। र प्रभु येशू ख्रीष्टले धेरै सेवाकाई गर्दै जानुभयो। त्यो उहाँमाथि नौका नौ वरदान परमेश्वरको आत्माद्वारा उहाँसँग फलियो। आमेन। र हामीहरू यही भन्न खोजेको, अहिले तपाईँ हामीलाई धेरै खालको वरदान दिएको छ। अनि कसैले रोको भने बाइबल पढ्नुहोस्, बाइबल छ, तपाईँसँग कोही छैन सहारा, सबै छन् टाढा। जबसम्म पैसा हुन्छ तपाईँको सहारा, सबै हुन्छन् गाडा, कोही हुँदैन है फेरि। अब अहिले तपाईँसँग पैसा हुँदैन, सबै तपाईँ र मेरा हुन्छन् टाढा टाढा। त्यही भएर हिसाब फिर उसाफिर सबसे बडा है रुपियाँ फिर। आमेन। तर हामी त्यसलाई भन्दा पनि पहिलो स्थान चाहिँ परमेश्वरलाई दिनुपर्छ, किनभने परमेश्वर हामी तपाईँ सबैको एउटै सहारा हुनुहुन्छ। आमेन। हामीलाई कहिले पनि अब यहाँ हामीले हेऱ्यौँ भने विश्वासद्वारा हामीहरू चङ्गाई प्राप्त गर्न सक्छौँ। के द्वारा? विश्वासद्वारा हामी निको हुन सक्छौँ। प्रेरित 3:16 कसले पढिदिनुहोस् त? प्रेरित 3:16। किनभने यहाँनिर परमेश्वरको पुत्र येशूले आश्चर्य काम गर्नुभएको छ। प्रेरित 3:16।
यसरी लेखेको छ प्रेरित 3:16मा, त्यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्।
प्रेरित 3:16 पढ्नुभयो।
सरी, मैले 19 पढेको छु।
हजुर।
उहाँको नाउँमाथि गरेको विश्वासले र उहाँकै नाउँले तपाईँहरूले देखेको र जानेका यस मानिसलाई बलियो तुल्यायो।
सरी, 19।
आमेन,
येशूबाट पाएको विश्वासले यस मानिसलाई तपाईँहरू सबैका सामुन्ने पुरा निको पार्यो।
आमेन। हो, यहाँनिर आयो। अब यहाँनिर चाहिँ उहाँको नाउँमाथि, उहाँ भनेको को त? येशू ख्रीष्ट। आमेन। उहाँको नाउँमाथि गरेको विश्वास र उहाँकै नाउँले तपाईँकोले देखेर जानेको यस मानिसलाई बलियो। यहाँ लुले आउँछन्, लङ्गडे आउँछन्, हैन, नसाका सम्बन्धीका, मासुको सम्बन्धी, हड्डीका समस्याको आउँछन्, विभिन्न समस्याका यहाँ आउँछन्। तर यहाँ आए तापनि हामीलाई चाहिँ पुरा हड्डीमा मासु भरिदिने, नसालाई फ्री गराइदिने, छालालाई चाहिँ हामीलाई फ्री गराउने, हरेक कुरालाई चाहिँ बनाउने परमेश्वर हुनुहुन्छ। आमेन। अनि हामी यो वचनहरू जब हामी रोगी हुन्छौँ अनि बिमारी हुन्छौँ, यो वचनलाई दाबी गरेर हामी प्रार्थना गर्न आफूले आफूलाई गरेका छौँ, या कोही बिमारी छ भने त्यसको निम्ति यो प्रार्थना, यो वचन हामीले युज गरेका छौँ या छैनौँ। यो वचनलाई युज गर्नुपर्छ। जबसम्म वचन येशू ख्रीष्टले स्वयं वचन युज गर्नुभयो। आमेन। किनभने उहाँ 40 दिनसम्म भोकाउनु भएको थियो। त्यस पछाडि शैतानले ढुङ्गोलाई रोटी बनाएर खा भने त्यहाँनिर चाहिँ शैतानले परीक्षामा ल्यायो। तर परमेश्वरका पुत्र येशू ख्रीष्टले भन्नुभयो, लेखिएको छ परमप्रभुको परमेश्वरको परीक्षा नगर्नु। वचनद्वारा भन्नुभयो। के द्वारा? वचनद्वारा। भन्नुहोस् न आमेन। भन्नुहोस् न आमेन। के द्वारा भन्नुभयो? वचनद्वारा। अनि वचन कहाँ छ भन्दाखेरि धर्मशास्त्र। अनि त्यो वचन जब परमेश्वरले गर्नुभयो, आज मैले गरेको छु, तपाईँले गर्नुहुन्छ, कसैले पनि गर्नुहुन्छ भने वचनद्वारा अशुद्ध आत्मा निक्लेर जान्छ। आमेन। के जान्छ? अशुद्ध आत्मा निक्लेर जान्छ। हर प्रकारका अशुद्ध आत्माहरू छन्। कोही तान्त्रिकका शक्तिहरू छन्, कोही काला जादुका शक्तिहरू छन्, लुसिफरका शक्तिहरू छन्। लुसिफरको मात्रै नभएर लुसिफरका दूतहरू पनि छन् यहाँ धेरै। त्यसले पनि तपाईँलाई आक्रमण गरेको हुन्छ। तर त्यसबाट बच्नुको लागि, त्यसबाट सुरक्षाको लागि एउटै परमेश्वरले हामीलाई दिनुभएको छ वचन। आमेन। अनि वचन त्यति शक्तिशाली छ, वचनद्वारा हामी रोगी बिमारीलाई निको पार्ने र निको हुने, तपाईँ पार्ने मात्रै हुँदैन, निको हुने आफू आफूलाई पनि हात राख्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँको कोही छैन तर परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आमेन। मलाई त्यसले हात राख्दै म निको हुन्थेँ, मलाई त्यो हात राख्दै मलाई यसो हुन्थेँ। तपाईँ एउटा गजबको कुरो तपाईँहरूलाई भनौँ, म कतिखेर त्यो गएर पास्टरको हात टाउकोमा त्यहाँ हात राख्नु, पहिले त्यति तपाईँको सोच छ भने त्यति त्यो समय चाहिँ परमेश्वरको नजिक जानुहोस् र प्रभु मेरो टाउकोमा हात राखिदिनुहोस् भन्नु जोरदार यसलाई ताली। आमेन। किनभने परमेश्वर मात्रै, म तपाईँहरू जस्तै एउटा व्यक्ति हो, तर जुन समय म यहाँ उपस्थिति हुन्छु, यहाँनिर परमेश्वरको वचन बोल्छु अनि वचन पढ्छु, अनि म परमेश्वरको दास हुनको नाताले त्यो हिलिङ, त्यो पावर अनि चङ्गाई, अभिषेक, भविष्यवाणीहरू ममा परमेश्वरले हालिदिनुहुन्छ, त्यही मैले तपाईँहरूलाई दिने। त्यस पछाडि यहाँबाट सकेर म गइसकेपछि म पनि तपाईँहरू जस्तै नै एउटा साधारण व्यक्ति हो, तर यति हो, म तपाईँहरूको लागि निरन्तर प्रार्थना गर्छु जो मेरो लागि तपाईँहरूले गर्नुभएको छ। आमेन। मेरो लागि तपाईँहरूले गर्नुभएको छ, म तपाईँहरूकै लागि निरन्तर प्रार्थना गर्छु। त्यो प्रार्थनाको उत्तर तपाईँहरूको घर परिवारमा आउँछ। आमेन। र हामीले जहिले पनि हिब्रू, अब कसरी म प्रार्थना गर्छु त? मैले तपाईँहरूलाई त्यसले छुँदैछु, त्यसले लगाउँदैछु, र धर्मशास्त्रमा छ त यो दाइ, धर्मशास्त्र बाइबलमा छ त मैले त्यसले तपाईँहरूको टाउकोमा हात राखेको छु, छ त? हिब्रू 11:6 पद पढ्नुहोस् त, त्यहाँ के लेखेको छ? हिब्रू 11:6 पद।
लेखेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरू उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ।
हो, किनभने विश्वास गर्नेहरूसँग प्रशस्त मात्रामा यहाँनिर हामीले हेर्ने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ र उहाँले खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास हुनुपर्छ। अनि परमेश्वर हुनुहुन्छ, हुनुहुन्छ परमेश्वर, तर कतिखेर भन्दाखेरि तपाईँ र मसँग विश्वास हुनुपर्यो। आज मेरो यो ढाड दुखिरहेछ, आफ्नो ठाउँमा आफै हात लाउनुहोस्, तपाईँलाई कसैले दिँदैन है फेरि त्यतिखेर। ए अस्ति मेरोमा आएको थिएँ, त्यसले त पैसा भेटिरहेको के प्रार्थना गर्नु। मान्छे त्यो सोच हुन्छ। आमेन। मान्छेको त्यो सोच हुन्छ। तपाईँहरूलाई एउटा गजबको कुरा म बताउँछु। धेरै मण्डलीमा सायद म पनि त्यो होला, म अरूलाई मात्रै दोष दिँदिनँ, किनभने म पनि आफै आफैलाई होइन, किनभने वचनमा भन्दछ नि, जो आफैले आफैलाई होच्याउँछ त्यो चाहिँ सबैभन्दा ठुलो हुन्छ। आमेन, आमेन। रचना आमेन। जोरदार यसलाई ताली। किनभने जब हामी कलसीमा हेर्छौँ बोराको बोरा पैसा कसैले ल्यायो भने त्यसकोपट्टि हामी ध्यान दिन्छौँ। आमेन। प्रभु येशू महान हुनुहुन्छ है। तपाईँ र हामीले हेऱ्यौँ भने धर्मशास्त्र बाइबलमा त्यहाँ कलसी र फारसीहरूले के गर्दथे, कलसीमा त्यही कसले ल्यायो भने जसले बोरा बोरा ल्याउँथ्यो त्यसले गराउनुहुन्थ्यो, थोरै पर्छ है, आगे बढो, आगे बढो। आमेन। त्यो आगे बढेको मतलब के, त्यहाँबाट भाग भनेको। अब बिचरा त्यो विधवाले उसँग भएको दुई पैसा भेटी थियो, त्यो पनि बित्या ल्याएर दियो। अब त्यहाँ आगे बढो भन्दै थियो फारसीहरूले, अनि प्रभुले हेर्नुभयो, यसुले के भन्नुभयो, सबैभन्दा यसले धेरै दिएकी छ। हिब्रू 11:6, ए 6:11, सरी 6:11 पढिदिनु त, 11 छ त पढिसक्नु।
यसमा लेखिएको छ, हामी चाहन्छौँ कि तिमीहरू प्रत्येकले आफ्ना सम्पूर्ण आशा प्राप्त हुनका निम्ति अन्त्यसम्म त्यही तत्परता देखाउँछौ। आमेन।
आमेन। अब यहाँ आइसके पछाडि परमेश्वरले ठुलो ठुलो कामहरू हामीलाई दिनुभएको छ। अब हामी यहाँ अब्राहमबाट परमेश्वरले गर्नुभएको काम हामी यहाँ कहाँबाट हेर्नेछौँ त? रोमीको पुस्तकमा जानु त, रोमी 4:6 कसरी 16 पढिदिनु त, 4:16, रोमी 4:16। आज मैले तपाईँहरूलाई यो वचनहरू यस हिसाबले दिएको छु। तपाईँहरू रोगी बिमारी हुनुहुन्छ, टिप्पणी गर्नुहोस्, लानुहोस् घरमा लगेर पढ्नुहोस् अनि वचनद्वारा शैतानलाई निकाल्नुहोस्, भूत आत्मालाई निकाल्नुहोस्, प्रेत आत्मालाई निकाल्नुहोस्, हर प्रकारको जादु टोनालाई निकाल्न सक्नु शक्ति परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। आमेन। पढ्नुहोस् त।
16 पदमा लेखेको छ, त्यसले त्यो प्रतिज्ञा विश्वासमाथि निर्भर गर्दछ, यस हेतुले कि प्रतिज्ञा अनुग्रहमाथि भर परेर अब्राहमका सबै वंशहरूको निम्ति पक्का होस्। यो प्रतिज्ञा व्यवस्था पालन गर्नेहरूका निम्ति मात्र नभएर अब्राहमको जस्तो विश्वास हुनेहरूका निम्ति पनि हो, किनकि अब्राहम हामी सबैका पिता हो।
आमेन। यहाँनिर परमेश्वरले पढाइमा धेरै नानीलाई आशिष दिनुभयो। यसैले प्रतिज्ञा विश्वासमाथि निर्भर, प्रतिज्ञा भनेको विश्वासमाथि निर्भर पर्छ। यस हेतुले कि प्रतिज्ञा अनुग्रहमाथि र भर पर्छ भने अब्राहमका सबै वंश, आज हामी तपाईँ चाहिँ को भन्दाखेरि अब्राहमका वंशहरू अथवा अब्राहमका सन्तानहरू भनेर। हामी त्यस कारणले हामी चाहिँ विश्वासमा दरिलो, परमेश्वरमा अनुग्रही अनि हामी चाहिँ निखुट हुनु पर्दछ। अब हामी यहाँ वचनमा हेऱ्यौँ भने चङ्गाई कहाँबाट सुरु हुन्छ? यहाँ म तपाईँलाई दिन्छु। रोगी बिमारी माथि हात राखेपछि हर प्रकारका रोग बन्धनहरू आजाद भएर जान्छ। मर्कुस 16:17 र 18 पढ्नुहोस्।
17 र 18।
हजुर हजुर।
विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन।
आमेन। यहाँनिर हात राख्नुको अर्थ, हामीले हात राख्नुको अर्थ के हो? बिमारीहरू निको हुनको लागि। आमेन। अनि बिमारी निको पार्नलाई चाहिँ के भन्छ भने परमेश्वरले यहाँनिर बोल्नु, विश्वास गर्नेहरूसित, तपाईँ र मैले विश्वास गर्छौँ, तपाईँ र मसँग योसित के छ? असाध्यै काम गर्ने, चङ्गाई, छुटकारा, आजाद गर्ने हामीसँग शक्ति। साप अनि बिच्छुको हामीले बिख खाए तापनि अथवा बिख डसे तापनि हामीलाई लाग्ने छैन, किनभने यो सबै कुरा चाहिँ परमेश्वरबाट हामीलाई पावर अनि शक्ति आउँछ। आमेन। अनि तिमीहरू मेरो नाउँमा, तिमीहरू अथवा तपाईँ र म के गर्नेछौँ? भूत आत्माहरू धपाउनेछौँ। अझ तपाईँ हामीले के गर्छौँ? भूत आत्मालाई धपाउनेछौँ र त्यो के गर्नेछ? भूत आत्मा भाग्नेछ। आमेन। त्यो भूत आत्मा भाग्नेछ। तिमीहरूले नयाँ भाषा बोल्नेछौ। हामी नयाँ भाषा भनेको के हो? अन्य भाषा। अन्य भाषा भनेको कुनै देशको भाषा पनि मिल्न जान्छ या मिल्न जाँदैन पनि। कोही कसैले अर्को देशको पनि भाषा बोलिरहेको हुन्छ, कोही चाहिँ अन्य भाषा, मतलब कोही भाषै बुझ्न सकेन, त्यो परमेश्वरसँगको डाइरेक्ट रिलेसन मात्रै हुन्छ, तपाईँ हामीलाई थाहा हुँदैन। आमेन। अनि त्यो भाषा चाहिँ परमेश्वरसँगको, कतिले भन्छौँ नि हामी अन्य भाषा आधै घन्टासम्म बसेर अन्य भाषामा हामी चाहिँ प्रार्थना गऱ्यौँ भने त्यहाँ चाहिँ परमेश्वरले धेरै हिलिङ अनि पावर दिनुहुन्छ। आमेन। अनि यहाँनिर चाहिँ नयाँ भाषामा बोलेछौ, तिमीहरूले सर्प समात्नेछौ छन् र तिमीहरूले कुनै विषालु पदार्थ पियो भने पनि त्यसले तिमीहरूलाई कुनै हानि नोक्सानी गर्ने छैन। सर्प समात्नेछौ अनि कुनै हानि नोक्सानी हुने छैन। मलाई कहिलेकाहीँ यो वचन हेर्दाखेरि राजको याद आउँछ। राज एक दिन माछा मार्नु भनेर गएछन् खोलामा, होइन? अनि खोलामा जानुभएछ, अनि गइसके पछाडि चाहिँ उहाँ खोलामा हिले माछा पक्रिनु भनेर हात हाल्नु थाल्नु भएछ, तपाईँको साप पक्रिनु भएछ त्यहाँ। आमेन। अब त्यो सापले उहाँलाई कहाँ पक्राएको? हातमा। त्यो साप उल्टेर आएर उहाँको हातमा टोकिदियो। अब हातमा मेरो टोको भनेपछि हामी तपाईँ त के हुन्थ्यो, अब हस्पिटल जानुपर्छ के हो गर्थ्यौँ नि, होइन? तर उहाँले के गर्नुभयो, त्यो सापले यहाँ टोको सापलाई फट गएर फाल्नुभयो। अब यहाँ अब श्रीमतीलाई सुनाउनु, अरूलाई सुनाउनु, मलाई सुनाउनु, त्यस पछाडि मैले हस्पिटल केही पनि हुँदैन। आमेन। केही पनि हुँदैन, येशूको नाममा केही पनि हुँदैन। भन्नुहोस् न, येशूको नाममा केही पनि हुँदैन। अनि उहाँले त्यो दिनदेखि आफ्नो न दबाई खानुभयो न सुई हान्नुभयो। त्यो मान्छे परमेश्वरको वचनद्वारा जीवित छ। जोरदार येशूलाई ताली। आमेन। किनभने परमेश्वर यो वचनले मलाई जहिले पनि एउटा आत्मिक तरिकामा लान्छ। धान खोज्दाखेरि काटेको, त्यस पछाडि मेरो दाइलाई घरि ल्याएर खोर्सानी खुवाइदिन्छन्, घरि यहाँ बाँधिदिन्छन्, घरि के गर्छन् रातभरि। अनि त्यो रहेछ त्यो एउटा हाँडी खोरको यहाँ कालेर हुन्छ भन्थ्यो, त्यो ल्याएर राखिदिए। हुँदै हुँदै गए पछाडि अब हामी सबैजना डराइरहेका थियौँ। अब दाइलाई खोर्सानी खुवाएको गरौँ त दाइ थाहा हो गर्छ, घरिघरि पिरो भएर भन्छ, त्यो कि आफ्नै नाटक हो कि आफ्नै चाल हो थाहा भएन मलाई। त्यस पछाडि हस्पिटल लाने भने पछाडि अनि एउटा डक्टर आउनुभयो। अनि डक्टर आइसके पछाडि के भन्नुभयो, उहाँलाई के भयो, सापले खाएको छ भने। अनि सापले काटेपछि के गर्ने त? अनि तपाईँ कुन साप हो भने कोही थाहा थिएन, पहाडको माथि उहाँलाई थाहा भएछ यो चाहिँ पानी साप हो भनेर। आमेन। के साप हो? पानी। उहाँले एउटै भन्नुभयो, म त्यति बेला सानै थिएँ, उहाँले एउटै भन्नुभयो, तपाईँले यो सापले काटेपछि गोबर नलगाउनु होला, तपाईँ पूर्ण रूपले निको हुनुहुन्छ। त्यति मात्रै भनेर गएको थियो। न त्यो खोर्सानी खुवाउनु पर्यो, न तपाईँको त्यो के एउटा किरा लाउनु पर्यो, न केही पनि परेन। मेरो दाइलाई एकछिन सोधेँ, दाइ के भयो? डाक्टर आयो, हेरो भयो, ठिक भयो। ल, विश्वास, आमेन। त्यो विश्वास हो, त्यो विश्वासले मेरो दाइ ठिक भयो। ऊ नआउन्जेली मेरो दाइ खोर्सानी खाइरहेको थियो, के के लगाइरहेको थियो, बाँधिरहेको थियो, आफ्नै छाला तन्काइरहेको थियो, फुलाइरहेको थियो। त्यो चाहिँ हामी यही विश्वास हाम्रो जीवनमा जहिले पनि लागू गर्दछ, किनभने विश्वासद्वारा चाहिँ निर्भर पर्दछ। आमेन। अब म तपाईँलाई एकछिन बन्द गर न, क्यामेरा लिएर बस न, के गरेर ठिक पार्न असम्भव छ। येशूको नाउँमा परमेश्वरबाट दिएको विश्वासले हामी हर प्रकारका रोगी बिमारीलाई चङ्गाइ गर्ने शक्ति, जस्तै अघि हामीले हिब्रू 11:6 पढ्यौँ, हामी प्रेरित 3:16 पढ्यौँ। अब हामीले यहाँ हेऱ्यौँ भने मत्ती 10:8 के भन्छ? मत्ती 10:8 के भन्दछ पढ्नुहोस् त।
10:8 बिमारीलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायौ, सित्तैमा देऊ।
आमेन। अब यहाँ के भन्नुभएको छ परमेश्वरले? भूतलाई निकाल, बिमारीलाई निको पार। भूतलाई निकाल अनि बिमारीलाई निको पार। आमेन। अनि यो परमेश्वरले हामीलाई पूर्ण रूपले अधिकार दिनुभएको छ। अनि हामीले यो अधिकार मात्रै युज गर्न सकेका छैनौँ, जो हामी तपाईँमा छ, तर हामी तपाईँले युज गर्न सकेका छैनौँ। त्यस कारणले गर्दा हामी तपाईँले जहिले पनि यो वचनलाई युज गर्नुपर्छ अनि वचनद्वारा हामी परमेश्वरले दिएको वरदानद्वारा अगाडि बढ्नुपर्छ। अनि आज तपाईँ र मैले हेऱ्यौँ भने येशू ख्रीष्टले यर्दन नदी पारी जानुभयो। त्यहाँनिर 2000 भूत लागेको एउटा व्यक्ति थियो। अनि जाने बित्तिकै उहाँ खोला पारी जाने बित्तिकै ढुङ्गा उठायो, येशूलाई नै प्रहार गर्न खोज्यो। अनि लास्टमा यस्तो गरेको मान्छे फेरि यस्तो भयो। अनि भन्न थाल्यो परमेश्वरको पुत्र, डराएर भन्न थाल्यो परमेश्वरको पुत्र, तपाईँसँग मेरो के सरोकार, मलाई यो मानिससँग बस्न दिनु। आमेन। तर प्रभुले मानिसलाई प्रेम गर्नुहुन्छ। प्रभु चाहनुहुन्न 2000 भूत तपाईँको शरीर भूतमा चाहिँ भूतले तपाईँको शरीरमा बलोस् भनेर। परमेश्वर चाहनुहुन्छ तपाईँको हरेक रोग र बन्धनबाट आजाद गर्न चाहनुहुन्छ, निको पार्न चाहनुहुन्छ, निकाल्न पार्नुहुन्छ, आजाद गर्न चाहनुहुन्छ। जसरी हिजो मृत्युबाट लाजरलाई एउटा सानी चिट्टीलाई र स्वयं आफू पनि मृत्युबाट जीवित उठ्नुभयो र त्यो मानिसबाट भूत आत्मा जाने आज्ञा माग्यो, त्यो पनि सुँगुरको बगरमा। अनि सुँगुर भएको ठाउँमा गयो, अनि कोही खोलामा, कोही खाल्चीमा, कोही झरना पाखेर कता कता गयो। तर येशूलाई एउटै उसले सवाल गर्यो, कोही जादुगर। आमेन। के भन्नु? कोही जादुगर। यो बहुत गम्भीर कुरा हो। हामीलाई अहिले पनि मानिसहरूले त्यही खालको रूपले हेर्छन्। हामी तपाईँ बाइबल हेर्छौँ, तर उनीहरूले चाहिँ हामीलाई बाइबल बनाएका छन्। हामी कुन रूपले चाहिँ गरिरहेका छौँ हामीलाई थाहा छैन। तर यो चलाउने, गर्ने, गराउने हामी तपाईँसँग एउटै हुन्छ। म भन्ने शब्द हटाइदिनु, तपाईँले म भन्ने शब्द चाहिँ हटाइदिनुहोस्। जब परमेश्वरसँग तपाईँ मोसालाई हेर्नुभयो भने मोसाले कहिले घमण्ड गरेन। येशू ख्रीष्टलाई हेर्नु, त्यस पछाडि पावल पत्रुसलाई हेर्नुभयो भने त्यहाँनिर सबैले कामहरू गरेका छन्। परमेश्वरको धेरै आत्माबाट हटाउनुहुन्न, तबसम्म पवित्र आत्मा तपाईँको जीवनमा काम गर्नुहुन्न। आमेन। किनभने म भन्ने शब्द तपाईँले हटाउनुपर्छ, मैले हटाउनुपर्छ। किनभने मैले प्रार्थना गर्दा त निको भइस्, मैले प्रार्थना गर्दा त छुटकारा भइस्, मैले प्रार्थना गर्दा त ऋणबाट आजाद भइस्, मैले प्रार्थना गर्दा त स्वतन्त्र भइस्। तपाईँ को हो? तपाईँ को हो, म को हो? तपाईँ र म केही पनि होइन। तर यो भन्नुपर्छ परमेश्वरको अनुग्रह भयो भने तिमी निको हुनेछौ। आमेन। परमेश्वरको नाममा म प्रार्थना गरिदिन्छु, परमेश्वरको अगुवाई हुन सकोस् तपाईँको जीवनमा। तपाईँले त्यो पवित्र आत्माद्वारा परमेश्वरलाई अगाडि बढाउनु भयो भने तपाईँको घरमा, परिवारमा, मण्डली, मण्डली परिवारमा सबैमा आशिष आउँछ। तर म शब्द राख्नुभयो भने मले धेरै कुरा चाहिँ हाम्रो जीवनमा असफल ल्याउँछ। तपाईँ र म कोही पनि होइन, जो कि हामी यो संसारमा केही धेरै कुरा गर्छौँ, कसैलाई स्वर्ग लैजाने हाम्रो अधिकार पनि छैन, स्वर्ग लाने परमेश्वर। तर हामी यति हो, मत्ती 20:16 र 17 पद अनुसार हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ हामीलाई परमेश्वरले दिनुहुन्छ। अनि हामीले जाने त्यसरी हो, हामीले कसैलाई पनि त्यो खालको चाहिँ हामीले झुटा आश्वासनहरू, झुटा शिक्षाहरू दिएर होइन, परमेश्वरको पवित्र आत्माद्वारा हामीले अगाडि बढ्नुपर्छ। मत्ती 15:12 कसैले पढिदिनुहोस् त, किनभने यहाँनिर म तपाईँहरूलाई यो वचनद्वारा, हजुर,